पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
देउती।
हजुर।
नमस्ते।
नमस्ते कृष्ण।
हजुर।
मलाई एउटा कुरा चाहिँ साह्रै खुसी लाग्छ।
के कुरा देउती?
जिन्दगीमा मलाई एउटा नमस्ते गर्ने मान्छे त छ।
नमस्ते मात्रै हो र देउती, म त तिमीलाई साँचो माया गर्छु।
अब तिमीले मलाई साँचो माया गर्छौ, मैले पनि तिमीलाई साँचो माया गर्छु। अब यो हामीले एकअर्काले भनिराख्ने कुरा हो त। यो जे भन्नु त अस्ति खम्बे दाईको मिसिनले भनिहाल्यो नि।
हो देउती, खम्बे दाइको मिसिन त कडा रहेछ। पहिला त मैले मात्रै तिमीलाई माया गर्छु जस्तो लाग्थ्यो, तर त्यो मिसिनबाट बोलेपछि बल्ल तिमीले पनि मलाई माया गर्छौ भन्ने कुरो विश्वास लाग्यो।
त्यो मिसिनले बोलेदेखि त कृष्ण तिमीलाई र मलाई त धेरै फाइदा भएको छ। अब हाम्रो बाले तिमीहरू दुईजना जे गरे नि मैले छुटाउनु सकिनँ, तिमीहरूको साँचो माया र त जे गरेर मर्छौ मर भन्नुभएछ। कृष्ण अब त खुल्लम खुल्ला प्यार करेंगे हम दोनों।
देउती, मेसिनले त सबैलाई राम्रो भयो, तर खम्बेदाले मेसिन ल्यायो, खम्बेदालाई घाटा भयो।
अब हो न त, धेरै जान्ने भएपछि यस्तै हुन्छ। कृष्ण।
हजुर।
जसलाई जे भयो भने तिमीलाई र मलाई चाहिँ फाइदा भयो है।
फाइदा भयो।
के सोचेको थियो जिन्दगीमा, के पो हुनु गयो आज। गाउँको मान्छे सबैलाई तलाउँछु भनेर साँचो बोल्ने मेसिन लिएर आएको थियो, आफ्नै घरबार बिग्रियो। एक हप्ता भयो बुढी माइत गएको, फर्किने सुर साह्रै छैन। फोन गर्दा फोन नलाग्ने बनाएको छ। खाना पकाऊ आफै, घरको काम गर आफै, बाहिरको काम गर आफै, एकजनाले कता कता पो भ्याउने। श्रीमतीलाई गाली गर्नु चाहिँ सजिलो, घरको काम गर्नु बडा गाह्रो। जति काम गरे पनि केही पनि देखिँदैन। बागमती आउने कहिले हो? अब खाना बनाउनु पर्यो, घरको काम गर्नु पर्यो, लुगा धुनु पर्यो। अब फेरि खम्बे जस्तो मान्छेले मैले लुगा लगाएर बस्ने कुरो नै आएन, धुन जानु पर्यो।
मेरा बा दुःख मानो खाइयो। अब बिहान खानासाना खाएर काम गर्न जानु पर्ने भएर दुःख मान्नु अरे बिहानको, अब साँझ खाना खाएर सुत्ने भएपछि सुख मान्नु अरे। अब खानासाना खाएपछि केही न केही इलिम त गर्न पर्यो। ए प्रताप बाबु, प्रताप बाबु बाहिर आउनुहोस् त, बस्नुहोस्।
हजुर।
प्रताप बाबु खाना खानुभयो?
हजुर खाएँ अङ्कल।
हेर्नुहोस् बाबु, खाना खाएपछि खाना पच्ने काम पनि गर्न पर्छ, नत्र भने अन्नले सराप्छ। बसी बसी खाना हसुरेपछि शरीरलाई एक्सर्साइज पुग्दैन के, अनि ग्यास्ट्रिक हुने, कम्मर दुख्ने आदि इत्यादि हजारौँ रोगहरू लाग्ने हुन्छ। अनि काम केही नगरिकन बस्दाखेरि शरीरलाई मात्र हानि होइन, दिमागमा पनि असर पुग्छ। काम केही नगरिकन बस्दाखेरि टोलाइरहने, मनमा कुरा खेलिरहने, नराम्रो कुराले डेरा जमाउने हुन्छ के। त्यसैले शरीर फुर्तिलो राख्नलाई, दिमाग फ्रेस बनाउनलाई, रोग लाग्न नदिनलाई एक्सर्साइज गर्नुपर्छ के प्रताप बाबु, एक्सर्साइज, बुझ्नुभयो?
हो नि अङ्कल, एक्सर्साइज त गर्नै पर्यो नि। उता सहरमा आउँदाखेरि बिहान मर्निङ वाक जिम गइन्थ्यो, अब यहाँ गाउँमा त केही गर्नै पाएन, शरीरै बिग्रिसक्यो। शरीरमा एक्सर्साइज नभएर ज्यान लाटो हुने, दुख्ने भइरहेछ। आधै एक्सर्साइज गर्नै पर्छ अङ्कल।
मेरा बा अघिदेखि त्यही त भनियो छुकेर एक्सर्साइज गरौँ भनेर।
एक्सर्साइज त गर्ने अङ्कल, के गर्ने? मर्निङ वाक जाने कि स्विमिङ जाने कि ब्याडमिन्टन खेल्ने कि जिम जाने?
मेरा बा सिधै जिम गर्ने हो, मोसल बनाउने हो, कहाँ यो केटाकेटी खेल खेल्ने हो?
होइन अङ्कल, यो गाउँमा पनि जिम हल छ र?
लौ हिँड्नुहोस् न, म तपाईँलाई लिएर जान्छु जिम खाना, हिँड्नु। आउनु आउनु।
ए बुढा, व्यापार गर्न जाउँ न।
के व्यापार गर्न जाने नि, सिधै ठाइन्छ झगडा गर्न जाने भन्न गुन्द्रुक साँधेर।
हुन पनि हो, दिनमा 1 रुपियाँको बोनी हुँदैन, दिनभरि ठाइलीसँग झगडा गरेर दिन कटाउनु पर्छ। झगडा गरेर घाँटी सुकाए, ग्राहकलाई ताना तान गरेर ज्यान दुखाए, बेलुका घर आउँदाखेरि ज्यान थिलो थिलो हुन्छ, त्यही पानीपुरी चटपटी खायो, भुक्लुक्क सुतो।
भने बुढी नयाँ व्यापार गर्नुपर्छ कि क्या हो?
के नयाँ व्यापार गर्ने बुढा?
ई सेवा मनी ट्रान्सफरको साथमा।
तिमीले भने जस्तो बेच्ने हो गुन्द्रुक साँधेर।
अब गुन्द्रुक साँधेर बेच भने नि अब साग छैन, तेरो कपाल उखालेर साँधेर बेच्न।
मेरो कपाल किन नि, तिम्रो कपाल पनि त लामो छ, उखेलेर बेच न।
सम्पत्तिको नाममा यही एउटा कपाल छ, उखालिने काट्ने कुरा नगर बुढी।
कहाँ मैले यो कपाल उखेलेर काट्ने भने हो त? झगडा गर्दाखेरि यही कपालमा झुन्डेर यस्तो यस्तो गर्नु कस्तो मजा आउँछ।
होइन ए बुढी के गरे?
मैले त यसो स्याम्पल मात्रै देखाएको पो त।
र बा पर्त बाउ, एक्सर्साइज सुरु गरौँ ल।
एक्सर्साइज गर्ने अङ्कल? मैले त एक्सर्साइज गर्ने सामानै देख्दिनँ त केही पनि।
एक्सर्साइज गर्ने सामान त ऊ। ल आउनुहोस्, जिम सुरु गरौँ। यही हो जिम खाना, आउनुहोस् यहाँ बस्नुहोस्। ओए राख ठाइली त्यो।
ल त भाइसँग त पहिला
ल ल घाँटी हाल्नुहोस्, घाँटी यहाँ हो यहाँ। ल सात्नुहोस् सात्नुहोस्। ल
भएन बा, अलि न्युरी पर न्युरी, अझै न्युरी।
ल
बिस्तारै हिँड्न हौ बरु।
मेरा बा हान्छ तँलाई खाना काल अहिले मोर्लिस् नि फेरि।
बा पारी जस्तो पर्छ। घुम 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 घुम। हा तारे हा। हरियो डाँडा माथि हलो जोत्ने साथी। काले घुम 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 घुम।
अङ्कल यो मर्निङ वाक गर्दा, ब्याडमिन्टन खेल्दा, स्विमिङ गर्दा भन्दा पनि गाह्रो हुने रहेछ यो हलो जोत्नलाई त।
हजुर मेरा बा, त्यही भएर त तपाईँलाई यहाँ एक्सर्साइज गर्न लिएर आएको छु के अरे। अब एक्सर्साइज गर्ने ज्यान बनाउने हो के।
हरियो डाँडा माथि हलो जोत्ने। ए काले।
छ्या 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 छ्या, कस्तो फोहोर होइन? यहाँ मान्छे बस्छन् कि भेडा बस्छन्? यो घर हो कि गोठ हो यो? हुन त सबै गाउँलाई थाहा छ यो घरमा गोरु बस्छ भनेर। सुन्यो कि क्या हो? खम्बे बाबु, ए खम्बे बाबु, खम्बे बाबु, घरमा एक्लै छौ कि क्या हो?
हो त, श्रीमती माइत गएको छ। हजुरले कसरी थाहा पाउनुभयो काका?
आँगन हेर्दै थाहा भइगयो नि। हेर त आँगन कति फोहोर छ। तिम्रो श्रीमती भएको भए त बढारेर चिटिक्क पारिहाल्थिन्। पात्ले गाउँको भद्र भला आदमी समाजसेवी खम्बे बाबुको घर।
अघि भर्खर बढाएर हो कि रामकृष्ण काका? हावा हुरीले होला, यताबाट हावा लागे जस्तो छ, अनि फोहोर जति सबै यता लिएर थुपारे जस्तो लाग्यो।
मान्छेलाई बेकुफ बनाउन नखोज न खम्बे बाबु। अब हावा त बेलुका पो लाग्छ त, बिहान बिहानै हावाहुरी नै लाग्यो भए पनि तिम्रो आँगना मात्रै हावाहुरी लाग्यो। खोइ त हाम्रो आँगना नि हावाहुरी लागेको छैन, ऊ लाउरेको आँगना नि हावाहुरी लागेको छैन। यो हावाहुरी पनि अचम्मको रहेछ भने चारैतिरको फोहोर जति ल्याएर खम्बे बाबुको आँगना पो थुपारिदिएछ। होइन त खम्बे बाबु? ल अहिले भर्खरै यहीँ थियो, कहाँ गएछ खम्बे? आज चाहिँ खम्बेलाई पेटको किरा मार्ने गरेर भन्ने नि त। बरु कहाँ गयो? अब बढार्न पो लागेको छ। सुन्यो कि क्या हो?
ई सेवा मनी ट्रान्सफरको साथमा।
पुतली हेर्दा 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 हाम्रो यो कुखुराले कतिवटा चाहिँ अन्डा पार हेर्दा, अब यो अन्डाबाट चाहिँ चल्ला निस्किन्छ, चल्ला भएपछि हल्ला हुन्छ, अनि यो चल्लालाई बेचेर चाहिँ हामीले बाख्रा किन्नुपर्छ, बाख्रा बेचेर चाहिँ गाई किन्नुपर्छ, गाई बेचेर अनि घर जग्गा किन्नुपर्छ। त्यसो हामी धनी भइहाल्यौँ नि। अनि
तिमी कुखुराले अन्डा पार्दा त यति खुसी भयो भने यहाँबाट चल्ला निस्केपछि तिमी कति खुसी हुने होला?
खुसी भइहाल्छ नि गुवाङ्री। अहिले हाम्रो एउटा चल्ला भन्दा त हामी यसरी चल्लालाई कति माया गरेर हेरिरहेका छौँ। धेरै कुखुरा भएछ है, तर म त मजासँग कुखुरा चराएर रमाएर भयो नि हो गुवाङ्री, चराइरहन्छ नि हामी धेरै कुखुरा। उताले हेर त एउटा कुखुराबाट कतिवटा कुखुरा भयो है। हामी त कति धनी मान्छे होला हेर त, कुखुरै कुखुरा। आज म यति खुसी छु, यति खुसी छु ल। कति फाइदा भएछ हामीलाई
हो हर्के?
हेर त, हामी त धनी मान्छे भइहाल्यो ल। ल यी कुखुरै कुखुरा, ल यहाँ पनि कुखुरा, उता पनि कुखुरा, कुखुरै कुखुरा, जहाँ गयो ती कुखुरा भने म त हाँसेर। ओ कति धेरै कुखुरा
ला हर्के अन्डा त फुट्यो।
तैँले गर्दा त हो नि पुतली।
किन
सपनामा त है कति धेरै कुखुराहरू देखाएको थिएँ मैले है, धेरै सपनामा कुखुरा देखेर हौसी चुकेँ म त है। पुतली सपना चाहिँ देख्नु हुँदो रहेछ है, सपनामा देखेर धेरै खुसी भएर हौसिन चाहिँ हुँदो रहेछ।
किन हर्के?
आत्तिनु र मातिनु हुँदैन भन्थ्यो, हो रहेछ हेर्दै।
मेरा बा प्रताप बाबु, मैले जानिएको छु, मैले बुझिएको छु, गोरु नै त भइयो के रे। अब यो बारी 6 महिनामा एकचोटि जोत्न पर्छ। यो एकचोटि जोत्नको लागि 6 महिनासम्म गोरु पाल्ने कुरो भएन। आफै गोरु भएपछि त टन्टै साफ भयो नि, हो कि होइन?
यी बराइ बा, तपाईँहरू दुईजना चाहिँ गोरु, म चाहिँ हली बन्न पर्छ भनेर आज त पसलै बन्द गरेर आएकी हुँ।
कि पसल चलाउन म जाउँ?
कहाँ हुन्छ त्यसरी? एउटा गोरु पसल चलाउनु गएपछि एउटा गोरुले कसरी जोत्ने हो? हल गोरु त छोटी नै मिल्दैन प्रताप बाबु।
म घर जान लागेको मान्छेलाई यो झुलमाइले आफ्नो घरमा किन ल्यायो भनेको त हल नपुगेर गोरु बनाउनलाई पो रहेछ।
ओए गोरु कहाँ टोला आएको? छिटो हसुरम, जोत्न ढिला हुन्छ।
हेर्देऊ ती मेरो मिल्ने साथी यो पुरुषोत्तम, मसँग पनि भेट हुने, पेन्सन पनि थाप्ने भनेर चाहिँ आएको रहेछ। एक रात बसिहाल्यो। हामी पेन्सन थाप्न जान्छौँ, म नआउन्जेलसम्म राम्रोसँग घर कुरेर बसेस्।
हुन्छ बा, म घर त राम्रोसँग कुरेर बस्छु, तर मलाई आउँदाखेरि एक जोड दामी लेङ्गा चाहिँ ल्याइदिनु पर्छ नि फेरि।
लेङ्गा भनेपछि पुरुषोत्तम यो हुरुक्कै हुन्छ, सम्झी तँलाई दामी खालको लेङ्गा आयो 100%।
ल छोरी, बाबाले लेङ्गा ल्याइदिने कुरा पक्का। मेरो तर्फबाट पनि छोरीलाई दुई चार जोड नयाँ लुगा पठाइदिन्छु।
हस्, thank you uncle.
ल हिँड पुरुषोत्तम।
ई सेवा मनी ट्रान्सफरको साथमा।
खुसी छु म आज तिमी भन्दा धेरै,
ल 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
तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै।
ल ल ल ल ल ल ल ल ल ल। देउती, हिजो अस्तिको भन्दा आज धेरै खुसी छौ किन नि?
हजुर बाले नयाँ नयाँ लुगा कति धेरै ल्याइदिन्छु भन्नुभएको छ अनि खुसी हुनु परेन त।
पर पर नयाँ लुगा लाउँदा खुसी नभएको कहिले खुसी हुने हो र?
तर बा यति बेलासम्म त आइपुग्नु पर्ने हो, किन ढिला गर्नुभयो?
खै देउती आउँदै हुनुहुन्छ होला, उकालो चढ्दै हुनुहुन्छ होला नि। बरु हाम्रोमा पनि ठुलो भाइ एक्लै हुनुहुन्छ, म गएँ देउती।
ल ल जाऊ ल।
नमस्ते देउती।
ल नमस्ते नमस्ते जाऊ।
बाले आफूलाई यहाँ कतिखेर नयाँ लुगा लाएर गाउँभरि देखाउन जाउँ जस्तो भइसक्यो। आउँदै आउँदैन नि त, यतिखेरसम्म त आउनु पर्ने। आए आए आमा, ढोकैभरि कति सामान भनेपछि मलाई लुगा त कति ल्याइदियो होला।
उता बस्छ, उता
आफूलाई यहाँ कपडा हेर्नु कस्तो हतार भइसक्यो।
कपडा हेरी अहिले डढेमा हामी चाहिँ थाहा पाउँछस्। पर जाउने पर्दा उता यता नआइजो।
बा, तपाईँले न अरूलाई माया गर्नुहुन्छ न अरूको मायालाई बुझ्नुहुन्छ। सहर गएको 3-3 दिन भइसक्यो, आफूलाई चाहिँ बाको न्यास्रो लाएर कतिखेर बा आउनु होला र अनि झम्टेर अँगालो हालौँ जस्तो भएर दौडिँदै आएको, उता जा उता जा उता जा भन्नुहुन्छ लौरो देखाएर। हामी छोरछोरीको माया चाहिँ बा आमामाथि, बा आमाको माया चाहिँ ढुङ्गा मुढामाथि।
कसको माया कति छ भनेको त मलाई राम्रोसँग थाहा छ। भयो पुग्यो हुन्दै परै बस।
तपाईँलाई छुन आएको नि होइन, तपाईँले उहाँ भर्यालाई डोकाभरि टन्न भारी बोकाएर लिएर आउनु भएको छ, अनि के के ल्याएर छ भनेर हेर्न आएको नि। साँच्ची बा, तपाईँले मलाई के के ल्याइदिनु भएको छ भन्नु न, डोकाभरि कति टन्नै छ त, मलाई के के कपडा ल्याइदिनु भएको छ बा, भन्नु न भन्नु न छिटो न।
चुप, यो भारी हाम्रो होइन,
हाम्रो होइन अरे, अनि यो भारी कसको त?
मुखिया बाको सामान हो यो। मुखिया बाले सहरबाट सामान मगाएका छन्, यो भाइले मुखिया बाको घर देखेन छ, अनि मैले बाटो देखाउँदै ल्याएको। ल भाइ, यो उकालो उकालो जाऊ, माथि चौतारो एउटा आउँछ, चौतारोको दाहिनेपट्टि मोडिनुहोस्, टायल घर मुखिया बाको। ल जानुहोस्, सानो उहिले जानु।
बा तपाईँ पनि गए हुन्छ त्यही मान्छेसँग, आउनु पर्दैन घरमा। सामान केही ल्याएको छैन, खाली हात।
बाउ सहरबाट कसरी बचेर आयो भनेको तँलाई के थाहा? बाको माया छैन, सामानको माया।
बाबा त जहिले माया गरिरहेको हो, कहिले चाहिँ मैले तपाईँलाई माया नगरेको छ र? सामान लिएर आउनु होला बाले भनेर मक्ख परेको त खाली हात आएको छ। अनि
ए सुन, तँलाई कपडा म ल्याइदिन्थेँ, कपडा ल्याउनु ठुलो कुरा होइन, त कुरो बुझ्दिनस्, कुरो अर्कै छ।
के कुरा हो भने पो बुझिन्छ त।
कुरा सुन यहाँ, अस्ति एउटा मेरो साथी आएर चाहिँ हामी कहाँ एक रात बसेर चाहिँ भोलि बिहान त्यो म सँगै पेन्सन लिन गएको थियौँ नि। हो, त्यो साथी र म लजमा एक रात सँगै सुत्यो। सुत्नु त सँगै सुतिहाल्यो, रातभरि त्यसलाई हन हन ज्वरो आयो। मुखले केही स्वाद थाहा पाउँदिनँ भन्छ, नाकले पनि गन्ध केही थाहा पाउँदिनँ भन्छ। ओहो, तनाव भइगयो। अब भोलि मेरो हस्पिटल गएर चाहिँ टक्क चेकअप गराउँदाखेरि त हेर त्यो डाकालाई त फ्याट्टै कोरोना भयो। एक रात हाम्रै घर सँगै बस्यो, अर्को रात गएर लजमा सँगै सुत्यो। उसलाई कोरोना भएपछि मलाई सरेन होला त।
के रे बा, तपाईँको साथीलाई कोरोना लाग्यो रे?
हो त, त्यही भएर म यहाँ तनाव भयो, त्यही भएर म तँलाई लौरो देखाएर कोरोना आइजाऊ भनेर भनिरहेको छु त। यो
कपडा बोकेर ल्याउनु पर्ने ठाउँमा कोरोना बोकेर ल्यायो होइन बा?
मैले कोरोना बोकेर ल्याइन, सँगै सुत्ने साथीलाई कोरोना भएपछि म सुरक्षित हुनु परेन? ल देउती, मलाई सुरक्षित तरिकाले बस्ने सेल्फ क्वारेन्टाइन बनाइदिए। अब मैले युज गरेको सामान तैँले युज नगर्ने, तैँले युज गरेको सामान मैले युज नगर्ने। अब 15 दिनसम्म क्वारेन्टाइनमा बस्नु पर्यो। यदि कोरोनाको लक्षण देखियो भने सिधै हस्पिटल जानु पर्यो, अब देखिएन भने राम्रै भयो। ल जा, मलाई सेल्फ क्वारेन्टाइन बनाइदिए। क्वारेन्टाइन नबनाउन्जेलसम्म म यहाँ बस्छु, क्वारेन्टाइन रेडी भएपछि मलाई बा भनेर बोला अनि आउँछु। जा।
हुन्छ बा।
ई सेवा मनी ट्रान्सफरको साथमा।
बा आउनु। बा बारबुर पारेर क्वारेन्टाइन बनाएको छु, जानुस्।
के गर्नु देउती, कोरोना सिजन 1 ले छुन सकेको थिएन, कोरोना सिजन 2 ले झ्याप्पै समात्ला। कुरा सुन देउती, अस्ति यहाँ एक रात सँगै बसेर मेरो साथीले मलाई पक्कै कतै छोयो होला, मैले पनि तँलाई छोएँ होला। त्यही भएर तँ पनि होसियारपूर्वक 15 दिनसम्म छुट्टै क्वारेन्टाइनमा बस्नुपर्छ, कसैलाई नछोइकन।
हुन्छ बा।
त्यो मेरो साथी यहाँ आएदेखि त कोहीसँग नजिक हुने, कसैलाई छुने त गरेको छैन नि तैँले
बा, एकजना मान्छेसँग छुने नजिक हुने गरेको थिएँ।
है? छुने नजिक को छ?
म अरू कोसँग नजिक हुन्छु र? म नजिक हुने छुने भनेको त्यो एकजना मान्छे त हो नि।
त्यही नर्स किने होला होइन? ल ल, तेरो सुर तय गर। अब खम्या मेसीले तिमीहरू दुइटा साँचो माया गर्छौ भन्ने कुरो थाहा भइगयो। अब मैले के गर्नु, केही सक्दिनँ। अब मलाई थाहा भयो किसनलाई ज्वाइँ भन्नु परिगयो। अब त्यो हुनेवाला ज्वाइँलाई 15 दिनसम्म कसैलाई नछोइकन क्वारेन्टाइनमा बस्नु भन्नु भने के थाहा, अब तँबाट उसलाई पनि त कोरोना सर्या हुनसक्छ नि।
हस् बा,
केही गरी 15 दिनसम्म केही लक्षण देखिएन भने मात्रै बाहिर निस्किनु भन्।
हस्।
अब 15 दिनको लागि यो लाउरे यो कुना थन्क्यो। अब सुत्न पर्यो। कति सुत्नु, नसुतेर के गर्नु? सुत्यो, सुत्दा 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 थकाइ लाग्छ, थकाइ मेटाउन फेरि सुत्नु पर्यो।
कृष्ण, ए कृष्ण, बाहिर आऊ त।
हजुर। ओहो देउती,
पर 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 पर।
नमस्ते।
अहिले भर्खर घरमा नमस्ते गरे होइन, कतिचोटि नमस्ते गर्छौ?
मेरो बानी नै त्यस्तै छ क्या। नमस्ते।
सुन कृष्ण, हाम्रो घरमा बाको साथी आउनु भएको थियो। बाको साथीलाई कोरोना लागेको रहेछ। अब एउटै घरमा बसेपछि बालाई र मलाई पनि कोरोना सर्या हुनसक्छ। अब तिमी र म सँगै हिँड्ने सँगै बस्ने भएपछि मबाट तिमीलाई पनि कोरोना सर्या हुनसक्छ। त्यही भएर तिमी 15 दिन चाहिँ चुप्प लाएर क्वारेन्टाइनमा एक्लै बस्ने, कोहीसँग टाँसिने हिँड्ने त्यहाँ डुल्ने गर्ने होइन नि।
ओहो देउती, बर्बादै भयो नि। अब म त कुकुर जस्तो सबैलाई नमस्ते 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 गर्दै हिँड्ने मान्छे कसरी एक्लै क्वारेन्टाइनमा बस्नु हो?
हेर, आफ्नो ज्यानभन्दा ठुलो अरू केही पनि छैन।
छैन छैन छैन।
त्यही भएर तिमी चुप्प लाएर 15 दिन क्वारेन्टाइनमा बस, त्यसपछि केही लक्षण देखाएन भने अनि बाहिर निस्किनु। त्यही भन्न आएको अहिले म गएँ।
हस् हस्। ए देउती यहाँ आऊ त।
के भयो?
नमस्ते।
चुप!
ठुलोबा अलि उता जानु त, अलि उता जानु न,
किन किन भने
जानु जानु। ठुलोबा अब टाढा टाढा बसेर नमस्ते गर्दा एउटा सल्लाह गर्नुपर्ने भयो।
के सल्लाह गर्नुपर्ने भयो किस्ने?
ठुलोबा, देउतीकोमा आएको पाहुनालाई कोरोना लागेको छ अरे। अब एउटै घरमा पसेपछि देउतीलाई पनि सर्या हुनसक्छ, देउती र म सँगै हात समात्दै हिँड्छौँ, अब मलाई पनि सर्या हुनसक्छ। अब म र तपाईँ फेरि एउटै घरमा बस्छौँ, तपाईँलाई पनि सर्या हुनसक्छ। त्यसैले 15 दिनसम्म तपाईँहरूमा छुट्टा छुट्टै क्वारेन्टाइनमा बस्नुपर्ने भयो ठुलोबा।
ओहो, तैँले त डुबाइस् नि किस्ने।
के गर्नु बा, मलाई देउतीले डुबाइदिए, मैले तपाईँलाई डुबाइदिएँ, तपाईँले पनि कसैलाई डुबाइदिनु भएको कि सम्झिनु त।
अब यो गाउँमा मेरो त्यस्तो नजिकको मान्छे को छ र?
मेरा बा, यति रमाइलो रामकृष्ण भाइ त झगडा बिस्ने किन चोर फटा गुन्डा भयो होला? यति मिजासिलो दाइ हुनुहुन्न रहेछ।
यति राम्रो मिलनसार हुनुहुँदो रहेछ। मलाई चाहिँ तपाईँलाई भेटेर भयङ्करै खुसी लाग्यो के ल।
अब एउटै पेटबाट जन्मिए भन्दैमा सबैजना उस्तै कहाँ हुन्छन् त? मान्छे अनुसारको स्वभाव त फरक फरक भइहाल्छ नि।
तर जेसुकै होस् मलाई चाहिँ तपाईँ भयङ्करै मन पर्यो। चल आउनुहोस् यहाँ।
के गर्छ यो?
तपाईँ चाहिँ मान्छे हो के?
डुब्यो डुब्यो।
को डुब्यो ठुलो बा?
त्यो झुले माइलो नराम्रोसँग डुब्यो। तपाईँ त मेरो असाध्यै मनपर्ने मान्छे भनेर झम्म अँगालो हालेको थियो, जुरुक्क बोकेर हिँडेको थियो, नराम्रोसँग डुब्ने भयो नि।
गयो।
अब एकचोटि त्यसलाई गएर सम्झाउनु पर्यो नि क्वारेन्टाइनमा बस भनेर, नत्र फेरि त्यसले कतिलाई डुबाउने हो।
भन्नुपर्छ, यस्तो कुरामा त एकदम होसियार हुनुपर्छ ठुलो बा, गएर भनिदिनुहोस्।
म त अहिले गएर भनिदिइहाल्छु त्यसलाई। झुले, ए झुले,
हजुर। मेरा बा, मलाई मन पर्ने मान्छे आउनुभयो रहेछ त। ल आउनुहोस्, अँगालो मारौँ।
नमारम नमारम।
किन, के भएर?
हाम्रो किस्नेले उसको गर्लफ्रेन्डलाई छोयो रे, उसको गर्लफ्रेन्डलाई कोरोनाको शङ्का थियो रे, किस्नेबाट मलाई सर्यो होला। तैँले पनि मलाई ओहो मनपर्ने मान्छे भनेर अँगालो मारेका थिइस्, अझ बोक्या पनि थिइस्, मबाट तँलाई सर्यो होला भनेर खबर गर्न आएको नि म त। म त अब क्वारेन्टाइनमा बस्ने भएको छु, तँ पनि 15 दिन जति क्वारेन्टाइनमा बस।
मेरा बा, अब त बर्बादै भएछ नि। मेरो बुद्धि पनि कहाँ गएर बिग्रियो होला यो हुटी ट्याउलाई यो कोरोनाको बेला बोकेर।
मैले तँलाई मलाई अँगालो मार भने होइन, तैँले नै अँगालो मारे होस्, तेरै गल्ती भयो, अब बस क्वारेन्टाइनमा।
हस्। हेलो, पर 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 बाबु, 2 मिटरको डिस्टेन्स राखेर बसौँ त।
किन र अङ्कल?
त्यो नमस्ते कृष्णको ठुलबालाई कोरोनाको शङ्का रहेछ, मैले त्यसलाई छोथेँ, अब त्यो शङ्का म माथि पनि छ, अब मैले तपाईँलाई पनि छोछु, तपाईँमाथि पनि हुनसक्छ। एउटै घरमा बसिएको छौँ हामी। अब तपाईँ पनि 15 दिन जति क्वारेन्टाइनमा बस्नु पर्ने भयो। तपाईँले कसलाई त छुनु भएको छैन नि, सम्झिनु है सम्झिनु।
मैले पनि एकजनालाई छुवाएको छु अङ्कल।
कसलाई?
त्यो मेरो एकजना केटा साथीलाई।
मेरा बा, ल खुरुक्क गएर त्यसलाई भनिदिनुहोस् त क्वारेन्टाइनमा बस्नुपर्छ भनेर। धोका कसलाई दिनुहुन्न। ल गइहाल्नुहोस्, जानुहोस् जानुहोस् जानु।
ओ केटा हो, गाउँमा त कोरोनाको शङ्काले सबैजना मान्छेहरू क्वारेन्टाइनमा छन् रे।
ए सौतिनी आमै, को को रहेछन् क्वारेन्टाइनमा?
को को हुने नि? लाउरेको परिवार, झुलेको परिवार, नमस्ते कृष्णको परिवारहरू सबैजना क्वारेन्टाइनमा छन् रे।
भन, हाम्रो गाउँमा यो कोरोना चाहिँ कसले भित्राएछ?
कसले भित्राउनु नि बिटु? त्यो लाउरे घरमा एउटा पाहुना आएको थिएन, त्यसैले भित्राएको कुरा टिलेको टड्काएर।
ए सौतिनी आमै, यस्तो कोरोनाको बेला पाहुना किन आउने? पाहुनाले पनि बुझ्नु पर्यो नि।
त्यही त भने, कोरोनाले आफ्नो मान्छे परको मान्छे चिन्दैन।
ओहो, त्यसो भए त बर्बाद हुन्छ। हामी पनि सतर्क हुनुपर्छ अब।
हो,
अब सबैजना मास्क लगाउँ अनि 2-2 मिटरको फरकमा बसौँ।
हो।
भरै अब पहिला त पसल चल्दैन थियो, अब अहिले त झन् कोरोनाको यस्तो हल्ला छ, कहाँ पाएर पसल चल्ने? मान्छे आए पो पसल चल्ने, मान्छे जति घरभित्रबाट बाहिर निक्लिँदैनन्, के को पसल चल्ने नि? अब पसल खोल्ने, बस्ने, सुत्ने, निन्द्रा पुर्याउने आनन्दले।
बुढा खोका।
ल आउनुहोस् हजुर, ल आउनुहोस् हजुर, ल आउनुहोस् हजुर।
ओइ गुन्द्रुके र सिन्की, मेरो पसल अगाडि चटपटे र पानीपुरी बेच्न आइस।
हामी चटपटे र पानीपुरी बेच्न आएको होइन।
ए त्यसो भए मसँग कम्पिटिसन गर्नलाई चिया नै बेच्न आइस।
हामी त चिया पनि बेच्न आएको होइन।
अनि के बेच्न आएको होस् त?
हामीले त नयाँ व्यवसाय सुरु गर्दैछौँ। तेरो दिमागले त सोच्न पनि सक्दैन। तैँले हाम्रो व्यवसाय देखिस् भने त हेरे हेरे हुन्छ।
म हेरेको हेरे हुनलाई के व्यापार गर्न लाइस के अरे त्यस्तो?
कोरोनाको औषधि बेसर पानी गुन्द्रुक साँधेर
सिन्की खाँदेर।
ओहो, यिनीहरूले बुद्धि लाएर मरेछन्।
ए बुढी सुरु गर गुन्द्रुक साँधेर।
आउनुहोस् हजुर, आउनुहोस्, बेसार पानी खानुहोस्। धेरै पैसा पनि पर्दैन, मात्र 10 रुपियाँमा बेसार पानी खाएर कोरोना भगाउनुहोस्। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्, बेसार पानी खानुहोस् हजुर, बेसार पानी खानुहोस्। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्, कोरोना भगाउनुहोस् हजुर। 10 रुपियाँमा बेसार पानी खाएर कोरोना भगाउनुहोस् हजुर। आउनुहोस् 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 आउनुहोस्।
आउनुहोस् आउनुहोस्, अलि टाढा टाढो बसौँ है, अलिक टाढा टाढो। ए बुढी भन्नु
Social distance, you know, social distance.
बुढी, मास्क ल, मास्क मास्क पाउँछ हजुर, पाउँछ है।
ए सौतिनी आमै, हुन त गाउँघरमा एकदम कोरोनाको बिगबिग पनि छ। तिमीहरू दुई बुढाबुढीले बेसार पानी बेच्न पनि राखेको छौ, लु खाउ न त ल ल ल।
ल ल ए खानै पऱ्यो नि। ल जाउँ जाउँ। ल तिमीहरू पनि सुरक्षित रह है, राम्रोसँग मास्क लगाएर बस नि फेरि।
ल ल ल ल ल ल। देखिस् त बुढी, हाम्रो व्यापार त अब त माला माल पो कमाइ हुने भयो गुन्द्रुक साँधेर।
भइहाल्छ नि, सिजन अनुसारको व्यापार गरेपछि।
ठाइली, मलाई त एकदम तनाव भयो नि।
यी भरे यहाँ मान्छेलाई पसल नचलेर एउटा तनाव भइरहेछ, फेरि अर्को के तनाव भयो क्यारे?
तिम्रो बुवालाई कोरोनाको शङ्का छ रे, तिम्रो बुवाले मलाई छुनुभयो। झन् म त तिमीलाई नछोइकन बाँच्नै सक्दिनँ। तिमी र म त कति छोइयो छोइयो। अब तिम्रो बाबाबाट मलाई सर्यो होला, मबाट तिमीलाई सर्यो होला, अब तिमी हामी सबै क्वारेन्टाइन बस्न पर्ने भयो।
ओहो ल ठिक छ, त्यसो भए हामी तिनैजनालाई क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउँछु म, तपाईँ पसल कुर्नुहोस् है।
अब तिम्रो पसल कुर्न त हुन्थ्यो नि ठाइली, तर यो तिम्रो सामानको मूल्य नै थाहा छैन मलाई।
अब बिक्री नै हुँदैन, मूल्य गर्न थाहा पाउनु पऱ्यो र कुर्नुहोस् मात्रै। खै छन्नुहोस्। बा, ए बा, यहाँ आऊ त।
पर्छ पर।
तिमीले त डुबाएछौ क्यारे नि,
मैले डुबाएँ, मैले के गरेर डुबाएँ फेरि?
तिमीलाई त कोरोनाको शङ्का छ रे त।
मलाई सँग भएर के भयो तँलाई मैले छो होइन के अरे?
अँ नछोएर हुन्छ, एउटै घरमा भएपछि अब म पनि क्वारेन्टाइनमा बस्नुपर्छ।
कसैलाई यहाँ कर छ, कसैलाई उहाँ रहर छ। ल ठिकै छ, बस त पनि।
ल होइन भित्र, अब ती तिनजनाले क्वारेन्टाइन बनाउनु परेन।
हो र? ला बर्बाद भयो। ल ल ल। ओहो, घरको काम गर्दा गर्दा गाउँमा के के भएको त केही पनि थाहा भएन। गाउँको सबै मान्छे त क्वारेन्टाइनमा पो रहेछ। एकचोटि भिजिट त गर्नै पर्यो। लारे बा, के छ खबर?
के हुनु खम्बे बाबु, ए क्वारेन्टाइनमा बसेको छु। यो क्वारेन्टाइनमा बस्न खम्बे बाबु साह्रै गाह्रो हुँदो रहेछ। अब काहीँ कतै आफू खुसी हिँड्न पनि नपाइने, कसैलाई छुन पनि नपाइने, अब कसैले खानेकुरा दियो भने पनि अलग्ग लिएर खान पर्ने। बाबु उ बेला मलाई त बुवा आमा बित्दाखेरि कोरा बसे जस्तो सम्झना आएछ बाबु मलाई अहिले। बाबाआमा बित्दा पनि यसै गरी कसैले नछोइकन अलग्गै बसेको थिएँ, त्यही कुरो झल सम्झना आएछ बाबु मलाई त। खम्बे बाबु, यसो सम्झँदा हेर्दा अब कोरा बसेकोबाट नै क्वारेन्टाइन भन्ने शब्द निस्किया हो कि जस्तो लागेछ बाबु मलाई त।
जे भने लाउरे बा, नआत्तिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, 15 दिन जति क्वारेन्टाइन बस्नुहोस्।
हस् बाबु,
देउती
हजुर खम्बे दाइ।
नआत्तिकन बस ल।
हस् दाइ।
हस् लाउरे बा, अहिले निस्किन्छु।
ल बाबु ल।
ल
ए ठुलो बा, ठुलो बा,
के हो?
अब बुढो मान्छे ज्वरो त आएको छैन नि,
छैन छैन
ज्यान दुखेको छ कि?
छैन हो छैन।
नाकले के गन्ध सन्ध थाहा पाउँछ कि पाउन्न?
ए जति भए पनि थाहा पाउँछ।
ए केही भएको छैन बुढा।
के छ किस्ने हालखबर?
के हुनु खम्बे दाइ, यी अब क्वारेन्टाइनमा एक्लै बस्दै आफूले आफूलाई नमस्ते गर्दै गरेको छु।
नाति नाति सब ठिक हुन्छ, आफ्नो केयर गर है।
हस् हस् हस्।
मेरो घर फोहोर भेडा बस्ने गोठ जस्तो भन्नुभएको थियो, अहिले तपाईँ आफै भेडा जसरी थुनेर बस्नु भएको छ त।
किस्ने
हजुर ठुलो बा।
खम्बेले त नराम्रोसँग डायलग हानेर गयो नि।
हान्छन् बा हान्छन्, पात्लेगाउँका मान्छे हुन्, ठाउँ पाउने बित्तिकै ड्याङ्ग डायलग हान्छन् बा। बोल्दाखेरि होस पुऱ्याउनु पर्छ ठुलो बा पात्लेगाउँका मान्छेसँग।
झुले काका कस्तो छ तपाईँलाई?
हजुर मलाई के भयो सर? एकदम ठिक छ।
नातिकन 15 दिन जति क्वारेन्टाइनमा बस्नुहोस्, सब ठिक हुन्छ। के गरी लक्षणहरू देखा पर्यो भने मलाई खबर गर्नुहोस्, म माथि खबर गरिदिन्छु।
मेरा बा, ए खम्बाउ के भन्न खोजिरहेको छौ? माथि खबर गरिदिन्छु भनेको यमराजलाई खबर गरिदिन्छु भन्न खोजेको छौ क्या?
होइन होइन, म डाक्टरलाई खबर गरिदिन्छु भने के।
ए हो, त्यसो स्पष्ट कुरा नि त फेरि।
नातिकन 15 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुहोस् है त।
ल ल ल जानुस्। जिन्दगीमा मलाई दुई चिजले ठग्यो, एउटा कोरोनाले अर्को पैसोले। जिन्दगीमा मलाई दुई चिजले ठग्यो, एउटा
ए बराई हेर त हाम्रो बालाई खुब मोज छ है, आफूभरि क्वारेन्टाइनमा बसेका छन् र उताको टाङ्ला र गीत गाएर खुब रमाइलो छ तिमीलाई। अब मलाई त तिमीलाई जस्तो सुती सुती खान पुग्दैन क्यारे, ऊ बाहिर तरकारी लिन जानु पर्यो।
होसियार होसियार, राम्रोसित जाने फेरि, कसैसित छिसिक्क टच गर्ने होइन, कसैलाई रोग सार्न हुन्न फेरि, यो कुरा बुझ्ने फेरि।
ल ल ल
एउटा कोरोनाले अर्को पैसोले।
लाउरे बा, लाउरे बा,
छैन लाउरे बा साउरे बा।
ठाइली, ए ठाइली, ए ठाइली, के भन्न कि
यी भरै लाउरे बा, बाउले खैको कोरोना भएको मान्छेलाई छोएर बाउलाई पनि कोरोनाको शङ्का छ, मलाई पनि कोरोनाको शङ्का छ क्यारे। तपाईँको र मेरो पनि भेट भइरहन्छ, मैले नै हजुरलाई कतिचोटि छोइसकेँ। हजुर पनि 15 दिनको लागि क्वारेन्टाइनमा बस्नु है।
के कुरा गरे कि ठाइली? म त पहिलेदेखि नै क्वारेन्टाइनमा छु। यो गाउँभरिमा सबैभन्दा पहिला कोरोनाको शङ्का भएको व्यक्ति नै मै हो।
अब ठाइरी जे हुनु भइगयो, अब तै चुप मै चुप, 15 दिनसम्म चुप लाएर सबैजना आफ्नो घरमा क्वारेन्टाइनमा बस्ने।
नमस्कार, हजुरहरूले हाम्रो हर्के हल्दार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।